हेलो फ्रेन्ड्स, आज हामी अर्गानिक नोमेनक्लेचरको अर्को भिडियोमा छौँ र आज चाहिँ अर्को चाहिँ साइनाइडको नोमेनक्लेचर गर्छौँ हामी। चाहिँ नाइट्रोजन कन्टेनिङ ग्रुप हो, यसलाई हामी आज नोमेनक्लेचर गर्छौँ। कमन नेमिङ पनि र साथमा स्पेसियली चाहिँ हामीले आइयुपिएसी नेमिङ गर्नु छ, तैपनि साथसाथमा कमन नेमिङ पनि जान्छौँ हामी। सुरु गरौँ है। योभन्दा पहिला चाहिँ यो आजको भिडियोमा हामी साइनाइडको एकदमै कम्प्लेक्स कम्पाउन्डहरूको नोमेनक्लेचर गर्छौँ। त्यही भएर यदि यो भिडियोभन्दा पहिलाको भिडियो तपाईँहरू देख्नु भएको छैन भने यहाँ बुझ्न अलि गाह्रो हुन्छ, तैपनि म सर्टमा भनिदिइहाल्छु है। तर योभन्दा पहिलाको भिडियो चाहिँ सिरिजमा हेर्दै आउँदा नि यहाँ सजिलो हुन्छ है। ल मेटेर सुरु गरौँ हामी। आइयुपिएसी सिस्टममा चाहिँ सेकेन्डरी सफिक्स युज गर्छौँ नाइट्राइल। फङ्सनल ग्रुपको इन्ट्रोडक्सनमा हामी अलरेडी सबै फङ्सनल ग्रुपको लागि सेकेन्डरी सफिक्स के युज गरिन्छ त्यो पनि अलरेडी डिस्कस गरिसकेका छौँ। साइनाइडलाई चाहिँ सेकेन्डरी सफिक्स युज गरिन्छ नाइट्राइल र यसको चाहिँ फुल नेम हुन्छ आइयुपिएसी सिस्टममा अल्केन नाइट्राइल हुन्छ। जस्तै HC cyanide भनेको HC triple bond N cyanide हो यो। र अल्काइल साइनाइडलाई हामी जेनरली स्ट्रक्चर फर्मुला देखाउने हो भने RC triple bond N, यसलाई हामी अल्काइल साइनाइड भन्छौँ र यसैको नोमेनक्लेचर गर्नु छ आज। यहाँ हेर्नुहोस् त, यसलाई नेमिङ गर्नु पर्यो। आइयुपिएसी नेमिङ पहिला एउटा कार्बन छ भने के हुन्छ, एउटा कार्बनको लागि word root meth, single bond छ भने यहाँ एन र लास्टमा चाहिँ नाइट्राइल, मिथेन नाइट्राइल। र यसैलाई कमन नेममा भन्ने हो भने कमन नेममा एउटा कार्बनको चाहिँ साइनाइड चाहिँ हुँदैन, किनकि हामी कमन नेममा यसलाई लेख्ने हो भने नि यसलाई हामी हाइड्रोजन साइनाइड भन्छौँ, हाइड्रोजन साइनाइड। किनकि हामी यसलाई कन्फ्युजन हुनसक्छ कहिलेकाहीँ कि एउटा कार्बन छ भने मिथाइल र सिएनको लागि साइनाइड, मिथाइल साइनाइड भन्ने। तर हामी कमन नेममा चाहिँ cyanide C triple bond N, यसलाई हामी साइनाइड भन्छौँ। सिएनको लागि त साइनाइड हामी भनिसकेका छौँ, अर्को कार्बन त छैन यहाँ एउटा पनि, त्यसैले यसलाई हाइड्रोजन साइनाइड भन्छौँ, मिथाइल साइनाइड भन्न गलत हुन्छ। अर्को मेम्बर लिने हो भने CH3 C triple bond N, यसलाई आइयुपिएसी नेममा दुईवटा कार्बन छ भने के हुन्छ, इथेन र नाइट्राइल, इथेन नाइट्राइल। र कमन नेममा चाहिँ साइनाइड ग्रुप बाहेक चाहिँ एउटा कार्बन मात्र छ, एउटा कार्बनलाई हामी के भन्छौँ, मिथाइल साइनाइड, यसरी मिथाइल साइनाइड भन्छौँ। किनकि यो साइनाइड वर्ड चाहिँ सी ट्रिपल बोन्ड एनको लागि छ र यो मिथाइल चाहिँ अर्को यो मिथाइल ग्रुपको लागि। यसरी हामीले नम्बरिङ गर्नुपर्छ, नेमिङ गर्नुपर्छ। CH2 C triple bond N, तिनवटा कार्बनको चेन। तर यसलाई हामी आइयुपिएसी सिस्टममा चाहिँ तिनवटै कार्बनलाई चाहिँ मेन चाहिँ चेनमा काउन्ट गर्नुपर्छ। 1 2 3, तिनवटा कार्बन छ भने प्रोपेन र नाइट्राइल, प्रोपेन नाइट्राइल भन्छौँ। तर कमन नेममा यसलाई साइनाइड त हामी वर्ड युज गर्छौँ पछि, साइनाइड यो सिएनको लागि साइनाइड, साइनाइड बाहेक चाहिँ दुईवटा कार्बनको चेन छ भने इथाइल साइनाइड। यसरी हामी कमन नेमिङ पनि गर्न सकिन्छ साथ। र खास हामीले आइयुपिएसी नेमिङ चाहिँ गर्नु छ, किनकि कमन नेमिङ चाहिँ सबै कम्पाउन्डको हुँदैन। हामीले आइयुपिएसी नेमिङ चाहिँ जस्तो सुकै कम्प्लेक्स कम्पाउन्डको आइयुपिएसी नेमिङ गर्न सकिन्छ। र आजको एकदमै छोटो टपिक छ, लगभग लगभग 20-25 मिनटमा चाहिँ आज समाप्त गर्छौँ यसलाई हामी, खासै कन्सेप्ट छैन यहाँ। अब यो लास्टमा चाहिँ साइनाइड ग्रुप, यो साइनाइड ग्रुप चाहिँ टर्मिनल फङ्सनल ग्रुप हो। जस्तै terminal functional group चाहिँ कार्बन पनि हुन्छ र ती ग्रुपहरू चाहिँ कार्बन चेनको लास्टमा आउँछ जेनरली, जस्तै CHO aldehyde group जहिले पनि लास्टमा आउँछ के, कुनै एउटा इन्डमा हुन्छ। र अर्को चाहिँ acid group RCOOH carboxylic acid, यो पनि के हो लास्टमा आउने ग्रुप, जस्तै are normally चाहिँ चेनको लास्टमा आउँछ कुनै इन्डमा। र यसैलाई चाहिँ अब CH3 C double bond CHC triple bond N र यहाँ आयो CH3 CH3 CH CH CH2 C triple bond N। ल यसलाई नम्बरिङ गर्नु त यस्तै चाहिँ लास्टमा चेनको चाहिँ लास्टमा साइनाइड ग्रुप र बिचमा चाहिँ अब भेरिएसन हुन सक्छ, सब्स्टिट्युएन्ट आउने डबल ट्रिपल बोन्ड आउन सक्छ। यसरी हामीले नम्बरिङ गर्दै जानुपर्छ। त्यसमा मिथाइल ग्रुप छ भने हामी लेख्छौँ 3 मिथाइल 3 मिथाइल। अब what root 1 2 3 4 चारवटा कार्बनको चेन छ भने ब्युट, 2 पोजिसनमा डबल बोन्ड छ भने 2 इन र 1 मा साइनाइड ग्रुप छ भने 1 नाइट्राइल। यसरी हामीले चाहिँ नम्बरिङ गर्नुपर्छ, नेमिङ गर्नुपर्छ। यसलाई हेर्नुहोस् त, यो अलिक कम्प्लेक्स बनाएर आयो। यस्तै चाहिँ भेरिएसन गराउन सकिन्छ, खासै गाह्रो छैन। 1 2 3 4 5 पाँचवटा कार्बनको चेन, 2 पोजिसनमा 1 2 3 3 पोजिसनमा चाहिँ बेन्जिन र 4 पोजिसनमा यहाँ साइक्लोप्रोपेन छ। र तर सब्स्टिट्युएन्ट बनेको छ भने यसलाई हामी फिनाइल लेख्छौँ र यसलाई साइक्लोप्रोपाइल। सब्स्टिट्युएन्टलाई हामीले अल्फाबेटिकल अर्डरमा लेख्नुपर्छ, त्यसैले साइक्लोप्रोपाइल पहिल्यै आउँछ। 1 2 3 4 4 पोजिसनमा छ भने 4 साइक्लोप्रोपाइल, 3मा चाहिँ फिनाइल ग्रुप छ, 3 फिनाइल, 1 2 3 4 5 पाँचवटा कार्बनको लागि 1 रुट पेन, डबल बोन्ड छैन भने एन र 1 नाइट्राइल। यसरी चाहिँ हामीले नेमिङ गर्न सकिन्छ। अर्को यहाँ हेर्नुहोस् त एउटा CH2 C triple bond N 1 2 दुईवटा पोजिसनमा साइक्लोप्रोपाइल छ भने 2 साइक्लोप्रोपाइल र दुईवटा कार्बन छ भने इथेन नाइट्राइल। ल यति नोट गर्नुहोस्। अब यसमा पनि स्पेसल केस छ, त्यो हामी डिस्कस गर्छौँ। मेटिदिन्छु, नोट गर्नुहोस् है। Okay, C triple bond N 1 2 CH2 C triple bond N। यो दुईवटा कम्पाउन्डलाई हेर्नुहोस् त। यसलाई पहिला नेमिङ गर्दाखेरि 1 2 दुई पोजिसनमा चाहिँ साइक्लोब्युटाइल छ भने 2 साइक्लो 2 साइक्लोब्युटाइल र दुईवटा कार्बनको लागि इथेन र नाइट्राइल। यसरी हामी यो कम्पाउन्डको चाहिँ IUPAC name 2 cyclobutyl ethane nitrile हुन्छ। यो जेनरल रुल पनि यहाँ पनि लगाउने हो भने एउटै कार्बन छ, साथमा यो साइक्लोहेक्सेन आएको छ भने 1 साइक्लोहेक्सेन यसरी हेक्साइल र एउटा कार्बन छ भने मिथेन नाइट्राइल। तर आइयुपिएसी सिस्टम अनुसार चाहिँ आइयुपिएसी सिस्टम अनुसार यो चाहिँ आइयुपिएसी नेमिङ गलत हुन्छ, किनकि यहाँ एउटा योभन्दा अघिको भिडियोमा पनि हामी स्पेसल केस चाहिँ डिस्कस गर्दै आइरहेका छौँ सबै भिडियोमा। यहाँ पनि यो क्लोज चेन चाहिँ यो फङ्सनल ग्रुपसित डाइरेक्ट जोडिएको छ, त्यसैले हामीले यहाँ नाइट्राइल युज गर्न गलत हुन्छ र यसको चाहिँ करेक्ट नेम हुन्छ साइक्लोहेक्सेन र यसको सट्टामा हामी नाइट्राइल युज नगरेर हामी युज गर्छौँ कार्बोनाइट्राइल। कार्बोनाइट्राइल स्पेसल केस छ, जब क्लोज रिङसित फङ्सनल ग्रुप डाइरेक्ट जुडेको छ भने नि हामी नाइट्राइलको सट्टामा कार्बोनाइट्राइल युज गर्छौँ। र यो सब्स्टिट्युएन्टको चाहिँ कम्प्लिट नेमै लेख्ने, कम्प्लिट नेम र त्यसपछि कार्बोनाइट्राइल। जस्तै यहाँ हेर्नुहोस् त, यहाँ यो साइक्लोब्युटाइल चाहिँ फङ्सनल ग्रुपसित डाइरेक्ट जुडेको छैन, त्यसैले यहाँ हामी नाइट्राइल युज गरेका छौँ। तर यहाँ चाहिँ यो केसमा डाइरेक्ट जुडेको छ, यहाँ नाइट्राइल युज गर्न गलत हुन्छ, यहाँ कार्बोनाइट्राइल युज गर्नुपर्छ है। कार्बोनाइट्राइल युज गर्दा चाहिँ यो सब्स्टिट्युएन्ट चाहिँ रिङमा यो चेनमा चाहिँ काउन्ट भएको छैन। CH2 CH CH2 C triple bond N, यहाँ पनि C triple bond N। ल यसलाई नेमिङ गर्नुहोस् त। यो पनि यो यस्ता खालका कम्पाउन्डलाई हामी योभन्दा पहिलाको भिडियोमा पनि नेमिङ गरिसकेका छौँ। 1 2 3। अब जताबाट नम्बरिङ गरे पनि यो तिनवटै फङ्सनल ग्रुपलाई चेनमा चाहिँ लिन सकिँदैन। 1 2 3 4 5, पाँचवटा कार्बन लियो भने यो साइनाइड ग्रुप छुट्छ। त्यसैले यस्ता केसमा हामी कुनै पनि फङ्सनल ग्रुपलाई मेन चेनमा काउन्ट नगर्ने र नाइट्राइल युज गर्नुको सट्टामा कार्बोनाइट्राइल युज गर्ने। 1 2 3 यो तिनवटा कार्बनको चेन सेलेक्ट गर्ने, के हुन्छ प्रोपेन। 1 2 3 तिनवटै पोजिसनमा फङ्सनल ग्रुप छ। 2 3 ट्राई र नाइट्राइल होइन, ट्राई कार्बोनाइट्राइल, कार्बोनाइट्राइल। यो नेम चाहिँ आइयुपिएसी सिस्टम अनुसार सही हुन्छ, किनकि कार्बोनाइट्राइल युज गर्दा हामी फङ्सनल ग्रुपको यो कार्बनलाई, साइनाइड ग्रुपको यो कार्बनलाई चाहिँ चेनमा काउन्ट गरेका छैनौँ। त्यसैले यस्ता केसमा हामी कार्बोनाइट्राइल युज गर्नुपर्छ नाइट्राइलको सट्टामा है। यति नोट गर्नुहोस्। र अब चाहिँ यस्तै चाहिँ भेरिएसन गराउन सक्छ, कहिलेकाहीँ डबल ट्रिपल बोन्ड लगाउने, सब्स्टिट्युएन्ट लगाउने। अब हामी यति जानिसकेपछि अब कम्प्लेक्स कम्पाउन्ड लिन्छौँ, 5-6वटा चाहिँ यस्ता कम्प्लेक्स कम्पाउन्ड लिन्छौँ जसको नेमिङ गर्दाखेरि तपाईँहरू अघि पढिसकेका धेरै चाहिँ रुल्सहरू सम्झिनुपर्छ। र यो कम्पाउन्डको नेमिङ गरेपछि साइनाइडमा कुनै पनि कन्फ्युजन बाँकी रहने छैन। मेटिदिन्छु यसलाई है। अब चाहिँ स्पेसल क्वेसन मैले सेलेक्ट गरेर ल्याएको छु। बढीभन्दा बढी चाहिँ रुल्सहरू 4-5वटै कम्पाउन्डमा चाहिँ रुल्सहरू आइसकेका छन्, त्यस्ता कम्पाउन्डको नोमेनक्लेचर गरौँ हामी है। मेटिदिने, ओके। ल अब हामी यहाँ हेर्नुहोस् त, यस्ता खालका कम्प्लेक्स कम्पाउन्ड हामी लिएका छौँ। यति कम्पाउन्डको नोमेनक्लेचर गरिसकेपछि यो भिडियोभन्दा हामी पहिला जति पनि रुल्सहरू पढेका छौँ न, आइयुपिएसी नेमिङ गर्ने रुल्स, त्यो सबै रुल्सहरू लगभग लगभग यहाँ आइसकेका छन्। यस्ता चाहिँ कम्प्लेक्स क्वेसनहरू तपाईँहरू टेक्स्ट बुकको चाहिँ एक्सर्साइजमा भेट्नुहुन्न, त्यसैले बढीभन्दा बढी चाहिँ कन्सेप्ट दिनको लागि मैले यस्ता खालका क्वेसन सिलेक्ट गरेको छु। एकदमै कम्प्लेक्स छ। यसको नेमिङ गरिसकेपछि हामीले एकदमै बढीभन्दा बढी आइयुपिएसी नेमिङ गर्ने एक्सर्साइज हुन्छ। सक्नुहुन्छ भने पहिला चाहिँ भिडियो पज गरेर आफै एक दुईचोटि ट्राई गर्नुहोस्, नत्र म यहाँ गर्छु है। भयो, ओके। यसलाई हेर्नु, पहिलो रुल्स के छ, लामो चेन सिलेक्ट गर्ने र त्यो पनि फङ्सनल ग्रुप छ त्यहाँबाट। यहाँ छ फङ्सनल ग्रुप 1 2 3 4 वा 1 2 3 4 5 वा 1 2 3 4 5, पाँचवटा कार्बनको लङ चेन आउँछ। 1 2 3 4 5, पाँचवटा कार्बनको चेन र यहाँ तिन पोजिसनमा दुईवटा सब्स्टिट्युएन्ट छ। यसलाई हामी भन्छौँ बोन्ड लाइन नोटेसन। कार्बन र हाइड्रोजन केही पनि नदेखाएर यसरी हामी लेख्ने गर्छौँ र सबै इन्डमा र कुनाहरूमा कार्बन हुन्छ भन्ने बुझ्नुपर्छ हामीले। 3 पोजिसनमा यहाँ मिथाइल ग्रुप, इथाइल ग्रुप छ, इथाइल ग्रुप पनि छ। अल्फाबेटमा अर्डर नेमिङ गर्नुपर्छ हामीले। अल्फाबेटमा इथाइल पहिल्यै आउँछ, त्यसै भएर 3 3 इथाइल 3 मिथाइल, पाँचवटा कार्बनको चेन छ भने पेन्टेन र 1मा नाइट्राइल छ, 1 नलेख्दा पनि हुन्छ, डाइरेक्ट नाइट्राइल। यो कम्पाउन्डको नेमिङ भयो है। यसलाई हेर्नुहोस् त, हामी खिया लागेर जाम भएको नट हुन्छ नि, नट खोल्नको लागि युज गर्ने रेन्च, ठ्याक्कै रेन्चको आकारको आएको छ यहाँ। कहाँबाट नम्बरिङ गर्ने होला अब? लङ चेन कुन हुन्छ? 1 2 3 4 5 वा।
1 2 3 4 5 6, 1 2 3 4 5 6, छवटा कार्बनको लङ चेन आउँछ। तर 1 2 3 4 5 पाँचैवटा कार्बनको चेन छ, तैपनि हामीले रुल्समा पढिसकेका छौँ। यदि हामीले यो नोट गर्नुहोस् तपाईँहरू, फङ्सनल ग्रुप आएको छ भने त्यसलाई लिने, फङ्सनल ग्रुप पछि चाहिँ डबल वा ट्रिपल बोन्डलाई लिनुपर्छ र त्यस सबभन्दा पछि चाहिँ सब्स्टिट्युएन्ट हेर्नुपर्छ। यहाँ चाहिँ फङ्सनल ग्रुप त छैन, फङ्सनल ग्रुप यहाँ छ, तैपनि अब यहाँबाट सुरु गर्दा डबल वा ट्रिपल बोन्ड चाहिँ यहाँ आएको छ, कार्बनको नम्बर कम भए तापनि, त्यसैले हामीले डबल वा ट्रिपल बोन्ड छ भने त्यही चेनलाई सिलेक्ट गर्नुपर्छ। 1 2 3 4 चारवटा कार्बनको चेन मात्र छ, तर यहाँ डबल बोन्ड आउने भएकोले यसलाई हामीले प्रिफर गर्नुपर्छ। अब सब्स्टिट्युएन्ट आयो दुईवटा, दुई पोजिसनमा कम्प्लेक्स सब्स्टिट्युएन्ट छ, 1 2 3 4। अब नेमिङ गर्दाखेरि सब्स्टिट्युएन्टको नेमिङ पहिल्यै गर्नुपर्छ र यहाँ चाहिँ कम्प्लेक्स सब्स्टिट्युएन्ट आएको छ, त्यसैले 2 ड्यास कम्प्लेक्स सब्स्टिट्युएन्ट लागेको छ भने तिनीहरूको नेमिङ कसरी गर्ने यो पनि हामी अघिको भिडियोमा जानिसकेका छौँ। तपाईँहरू देख्नुभएको छैन भने युट्युबमा टाइप गर्नुहोस् IUPAC nomenclature cycloalkane chemistry. अब सानो कोष्ठमा चाहिँ हामीले कम्प्लेक्स सब्स्टिट्युएन्टको नेमिङ गर्नुपर्छ। 1 2 3 4 र 1 पोजिसनमा इथाइल ग्रुप छ भने 1 ethyl, 1 2 3 4 butyl bracket close, 1 2 3 4 चारवटा कार्बनको लागि 1 रुट ब्युट, डबल बोन्ड चाहिँ 2 पोजिसनमा छ भने 2 इन र नाइट्राइल। यसरी हामी कम्प्लेक्स कम्पाउन्डको पनि नोमेनक्लेचर गर्न सकिन्छ रुल्स लगाएर। यहाँ हेर्नुहोस् त कति कम्प्लेक्स देखिएको छ, स्पेसल केस छ, त्यसै भएर हामीले डिस्कस गरेका छौँ यहाँ। डाइरेक्ट यो साटा यसको नेमिङ गर्दाखेरि हामीले नाइट्राइल युज गर्नुको सट्टा हामीले कार्बन नाइट्राइल युज गर्नुपर्छ। नेमिङ गर्न कहाँबाट सुरु गर्ने? नेमिङ जहिले पनि फङ्सनल ग्रुपसँग डाइरेक्ट जोडेको कार्बनबाट सुरु गर्नुपर्छ। अब 1 2 3 4 5 6 छवटा कार्बन 1 पोजिसन दिइसकेपछि डबल बोन्डलाई 2 पोजिसन पनि दिनुपर्छ, यो पनि रुल्स नै हो। अब सब्स्टिट्युएन्टको साइक्लोप्रोपेन र यो फिनाइल ग्रुप छ, अल्फाबेटमा पहिला साइक्लोप्रोपेन आउँछ, त्यसैले 6 साइक्लोप्रोपाइल र 5मा चाहिँ फिनाइल छ, 5 फिनाइल साइक्लोहेक्स साइक्लोहेक्स 1 पोजिसन र 3 पोजिसनमा डबल बोन्ड छ भने 1, 3 डाइइन र 1 पोजिसनमा नाइट्राइल छ भने नाइट्राइल अब होइन, किनकि यो स्पेसल केस हो, कार्बोनाइट्राइल, कार्बोनाइट्राइल। यसलाई हेर्नुहोस् अब यो पनि सबै कम्प्लेक्स छ, 1 2 3 4 वा 1 2 3 4 5 पाँचवटा कार्बन र साथमा चेनमा चाहिँ डबल बोन्ड पनि आएको छ, त्यसैले हामीले यो चेन सिलेक्ट गर्नुपर्छ। 1 2 3 4 5 पाँचवटा कार्बनको चेन र 2 पोजिसनमा यो ग्रुप छ। यहाँ हामी राख्न बिर्सेका छौँ, यहाँ यसरी राखौँ र यहाँ बिआर राख्दा हुन्छ। अब 2 पोजिसनमा यहाँ दुईवटा सब्स्टिट्युएन्ट आयो, 2 ड्यास सब्स्टिट्युएन्टको नेमिङ 1 पोजिसनमा 1 ब्रोमो र यो चाहिँ साइक्लोपेन्टेन छ, अल्फाबेटमा ब्रोमो पहिला आउँछ, त्यसैले 1 ब्रोमो र 1 पोजिसनमा साइक्लो यो पेन्टाइल ग्रुप छ, 1 साइक्लोपेन्टाइल 1 2 दुईवटा कार्बनको चेन छ भने ethyl, ethyl bracket close 1 2 3 4 5 पाँचवटा कार्बन छ भने 1 root pent 1 2 3 4 4 पोजिसनमा डबल बोन्ड छ भने 4 इन र 1 पोजिसनमा नाइट्राइल छ भने नाइट्राइल। यसरी हेर्नुहोस् त कम्प्लेक्स कम्पाउन्ड थियो, त्यसरी हामीले रुल्स चाहिँ ध्यानमा राख्नुपर्छ र नोमेनक्लेचर गर्न सकिन्छ। यो सबैलाई चाहिँ नोट गर्नुहोस्। अब यो तिनवटा कम्पाउन्डको नोमेनक्लेचर गर्छौँ हामी, नेमिङ गर्छौँ है, सबै साइनाइड हो भयो। नोट गर्नुहोस्, मेटिदिन्छु यसलाई, मेटिदिन्छु यसलाई। ओके, यसलाई हेर्नुहोस्। अब एकदम चाहिँ खिया लागेर जाम भएको नट खोल्न चाहिँ रेन्च प्रयोग गर्छौँ नि, ठ्याक्कै रेन्च आएको छ यहाँ, रेन्चको आकारको। कुनलाई चाहिँ हामीले अब मेन चेन मान्ने पहिला 1 2 3 4 5 6 छवटा वा 1 2 3 4 5 6 छवटा, 1 2 3 4 5 6 7 सातवटा आएको छ र साथमा एउटा डबल बोन्ड पनि। त्यसैले हामीले यो चेन सिलेक्ट गर्नुपर्छ 1 2 3 4 5 6 7। यसरी बाङ्गो टिङ्गो देखिएको छ, तर हामीले रुल्स फलो गर्दै जानुपर्छ, सजिलैसँग नेमिङ गर्न सकिन्छ। अब यहाँ हेर्नुहोस् त, सब्स्टिट्युएन्ट 3 पोजिसनमा 3वटा कार्बन र 4 पोजिसनमा एउटा सब्स्टिट्युएन्ट। यो चाहिँ डबल बोन्ड इथिन छ, इथिन चाहिँ सब्स्टिट्युएन्ट बनेको छ भने हामी के लेख्छौँ? इथिनाइल, ईबाट सुरु र यो चाहिँ 1 2 3 तीनवटा छ भने पीबाट सुरु। अल्फाबेटमा पहिला इथिनाइल आउने भयो, त्यसैले 4 पोजिसनमा छ 4 इथिनाइल, 4 इथिनाइल र 3 पोजिसनमा प्रोपाइल छ, 3 प्रोपाइल र 7वटा कार्बनको लागि वर्ड रुट के हुन्छ? हेप्ट। डबल बोन्ड कति पोजिसनमा छ? 5 पोजिसनमा, 5 इन र 1 पोजिसनमा नाइट्राइल छ भने नाइट्राइल, नाइट्राइल। यसरी नेमिङ गर्नुपर्छ। यो त भयो। अब यसलाई हेर्नुहोस् त, शङ्कर भगवानको त्रिशूल हुन्छ नि, ठ्याक्कै त्रिशूलको आकारको छ। पहिला त लङ्गेस्ट चेन सिलेक्ट गर्ने, 1 2 3 4 5 6 छवटा, 1 2 3 4 5 6 छवटा, 1 2 3 4 5 6 7 8 आठवटा आएको छ। त्यसैले आठवटा आए पनि यहाँ बुझ्नुपर्छ हामीले, आठवटा त आएको छ, तर आठवटा आउनुभन्दा पहिला रुल्स पहिला के छ? यदि फङ्सनल ग्रुप छैन भने सेकेन्डमा प्रायोरिटी अर्डरमा डबल वा ट्रिपल बोन्ड आउँछ। त्यसैले कार्बन नम्बर कम भए पनि हामीले यो डबल बोन्डको रिङमा चाहिँ यो चेनमा सेलेक्ट गर्नुपर्छ। त्यसैले 1 2 3 4 5 6 छवटा कार्बनको मेन चेन। सब्स्टिट्युएन्ट 3 पोजिसनमा दुईवटा, 4 पोजिसनमा एउटा, 4 पोजिसनमा पनि दुईवटा छ, मिथाइल र यो प्रोपाइल, र यहाँ चाहिँ यहाँ पनि मिथाइल र यहाँ चाहिँ 1 2 3 4 ब्युटाइल आएको छ। अब हामीले अल्फाबेटमा एरेन्ज गर्नुपर्छ, मिथाइल इथाइल, इथाइल पहिल्यै आउँछ, त्यसैले कति पोजिसनमा? 3 पोजिसनमा 1 2 3 प्रोपाइल छ, यहाँ पनि 1 2 3 4 ब्युटाइल, मिथाइल र यहाँ मिथाइल। ब्युटाइल ग्रुप अल्फाबेटमा के आउँछ? यहाँ हेर्नुहोस् त, ब्युटाइल र यहाँ छ मिथाइल, मिथाइल र यो प्रोपाइल, प्रोपाइल। अल्फाबेटमा चाहिँ ब्युटाइल पहिल्यै आउँछ, कति पोजिसनमा? 4 पोजिसनमा छ भने 4 4 ब्युटाइल र अब methyl group, propyl group, methyl group पहिल्यै आउँछ। अब 3 पोजिसनमा मिथाइल, 4 पोजिसनमा पनि मिथाइल छ भने 3, 4 डाइमिथाइल, डाइमिथाइल र 3मा चाहिँ 1 2 3, 3मा प्रोपाइल छ, 3 3 प्रोपाइल। वर्ड रुट छवटा कार्बनको लागि वर्ड रुट के हुन्छ? हेक्स। 5 पोजिसनमा डबल बोन्ड छ भने 5 इन र 1मा नाइट्राइल छ भने नाइट्राइल। अल्फाबेट कम्पेरिजन भइरहेको बेला यो पनि एउटा रुल्स चाहिँ जानिराख्नुपर्छ। अल्फाबेटमा एरेन्ज गर्दैछौँ यदि हामी एकभन्दा बढी सब्स्टिट्युएन्ट लागेको छ भने तिनीहरूको अल्फाबेट कम्पेरिजन भइरहेको बेला डाई ट्राई टेट्रा आउँछ नि सङ्ख्या जनाउनको लागि, तिनीहरूलाई हामीले अल्फाबेट मान्नु पर्दैन। यहाँ हेर्नुहोस् त, डी डाइमिथाइलमा चाहिँ डी पहिला आएको छ, डी पहिला आएको छ, त्यसैले यो डाई छ नि, यो डाईलाई हामीले अल्फाबेटमा काउन्ट गर्नु पर्दैन। यो चाहिँ एमबाट सुरु भएको छ र एम त पी भन्दा पहिल्यै आउँछ, त्यसैले यो पी पछि र यो एम पहिल्यै आएको छ। यसरी हामीले एरेन्ज गर्नुपर्छ। यसलाई हेर्नुहोस् अब 1 2 3 वा 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, पाँचवटा कार्बनको चेन। तर अब हामीले 1 2 3 4, 4 पोजिसनमा ट्रिपल बोन्ड, 1 2 3 4, 4 पोजिसनमा डबल बोन्ड, फोरै पोजिसनमा चाहिँ ट्रिपल बोन्ड पनि आयो, डबल बोन्ड पनि आयो। यसका लागि हामी के रुल्स पढेका थियौँ? यदि सेम पोजिसनमा डबल वा ट्रिपल बोन्ड छ भने हामीले डबल बोन्डलाई प्रियोरिटी दिनुपर्छ। अघिको भिडियोमा हामी कुरा गरिसकेका छौँ। त्यसैले 1 2 3 4 5, पाँचवटा कार्बनको चेन। सब्स्टिट्युएन्ट 2 पोजिसनमा, 3 पोजिसनमा दुईवटा, यो चाहिँ ट्रिपल बोन्ड सब्स्टिट्युएन्ट बनेको छ, HC triple bond CH। यसलाई हामी के भन्छौँ? इथाइन भन्छौँ, इथाइन। तर यो त सब्स्टिट्युएन्ट बनेको छ, त्यसैले लास्टको ईलाई हटाएर वाइएल थप्नुपर्छ, इथाइनाइल हुन्छ। अब इथाइनाइल, र यो चाहिँ दुईवटा इथाइल, यो मिथाइल। अब इथाइलमा र इथाइनाइलमा अल्फाबेटमा कुन पहिला आउँछ? ETHYL, ethyl. ETHY र ETHY दुइटैमा छ। अब वाइ पछि यहाँ एन र वाइ पछि एल, एन भन्दा एल पहिल्यै आउँछ, त्यसैले इथाइललाई नेमिङ पहिल्यै गर्नुपर्छ, यो पनि जानिराख्नुपर्छ। कति पोजिसनमा छ? 3 पोजिसनमा छ भने 3 इथाइल, र 3 पोजिसनमा इथिनाइल छ, 3 इथाइनाइल। 2 पोजिसनमा मिथाइल छ भने 2 मिथाइल, र मेन चेनमा कतिवटा? पाँचवटा कार्बन छ भने 1 रुट पेन्ट, र 1 पोजिसनमा पेन्टेन हुन्छ र 1 पोजिसनमा नाइट्राइल। यसरी हामीले नम्बरिङ गर्नुपर्छ, नेमिङ गर्न सकिन्छ। जति कम्प्लेक्स देखिए पनि रुल्स जति हुन्छ नि, आइयुपिएसी नेमिङ गर्ने रुल्स फलो गर्दै जानुपर्छ, त्यहाँदेखि सजिलैसँग नेमिङ गर्न सकिन्छ। यति चाहिँ अभ्यास गर्दा तपाईँहरूलाई अलिअलि कन्सेप्ट क्लियर भएको होला। आज यसलाई चाहिँ कपीमा नोट गर्नुहोस् र गर्नुहोस्। All the very best.